असार मासको रोपाइपछि असार महिनामा भ्यागुता ट्वाँ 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 कराउँछ नि साथी, मार्छन् होला हौ राराहरूले। I love you कुइनोटार भन्ने ठाउँ। अनि कुरो बुझ्नु न है। उयोमा चाहिँ रहेछ दुईटी के गर्दै।
पीडितहरू यस्तो छ। सर्वप्रथम गड अफ भ्युवर्स एन्ड युट्युबर फ्यामिलीहरूमा चाहिँ welcome and दर्शन गर्न चाहे साथीहरू आजको यस मेरो भिडियोमा। अनि सो साथीहरू म चाहिँ एकदम आरामै छु। I hope यहाँहरू पनि एकदम आरामै हुनुहुन्छ होला भन्ने होपका साथ साथीहरू विशेष गरी आजको नयाँ भिडियो चाहिँ तपाईँहरूको लागि भने साथीहरू मैले चाहिँ सुट गरिसकेको छु साथीहरू आफ्टरनुनबाट। सो गाइजहरू अहिले चाहिँ म ठ्याक्कै कहाँ जाने रेडी भइरहेको छु भन्दाखेरि साथीहरू अब तपाईँहरूलाई जेस होइन कहाँ जान आँटेको छु साथीहरू, म जेस तपाईँहरूलाई म अपडेट दिँदै जाने नै छु साथीहरू। अहिले चाहिँ म सुरुमा चाहिँ भन्दिनँ है। सो अनि सो साथीहरू तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ साथीहरू सबैभन्दा पहिला लाइक चाहिँ गर्न नबिर्सिनु होला साथीहरू, लाइक चाहिँ कन्टिन्यू गर्दै जानु होला है साथीहरू, जति पनि साथीहरूले हेर्दै हुनुहुन्छ। अनि सो साथीहरू विशेष गरी अनि तपाईँहरूलाई यो भिडियो चाहिँ के कस्तो लाग्छ आजको है, राम्रो लागे लाइक गर्दै जानुहोस्। अनि साथीहरू तपाईँहरूको यो भिडियो हेर्दै जाँदा होइन जस भन्ने कुरा केही होला मनमा खुल्दुली हो, त्यो पनि सबै सुझाव सल्लाह पनि साथीहरू कमेन्टमा लेख्दै गर्नु होला। अनि जति पनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ साथीहरू जस नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ म चाहिँ साथीहरू जङ्ग सर, अनि जस मेरो युट्युब च्यानल पनि जङ्ग सर छ। अनि सो सबैजना नयाँ फ्रेन्ड्सहरूले चाहिँ न्यू जति पनि नयाँ साथीहरू हुनुहुन्छ यहाँहरू सम्पूर्णले चाहिँ जस होइन सबैभन्दा पहिला साथीहरू यस मेरो जङ्ग सर युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु हुन रिक्वेस्ट गर्दछु, किनभने साथीहरू थाहा नहुन सक्छ नि त, म चाहिँ यसरी डेली भ्लग गर्ने गर्छु। अनि सो साथीहरू अब यति लेट नगरी साथीहरू अलिकति लेट पनि भइसक्यो। अनि सो साथीहरू म चाहिँ यहाँ घर जुन एउटा मेरो घर यहाँ छ है, घरबाट साथीहरू यहाँको चाहिँ एकदम राम्रो सिनेरी देखिन्छ नि त साथी, सिनेरी राम्रो सिन। अनि सो अब यहीँबाट चाहिँ मैले भ्लग स्टार्ट गरिरहेको छु। अनि अब जो जस म चाहिँ कता कता जान्छु साथीहरू हेर्दै गर्नु होला आजको हाम्रो यस भिडियोमा के कस्तो हुनेछ है। लाइक चाहिँ गर्दै हुनुहुन्छ नि साथीहरू, लाइक अनि साथी साँच्चै साथीहरू सेयर पनि गर्नु नबिर्सिनु होला है साथीहरू, आफ्नो साथीहरूलाई मेन्सन गर्न नबिर्सिनु होला है। ल म लागेँ ल। फाइनली साथीहरू म चाहिँ ठ्याक्कै है अघि तपाईँहरूलाई मैले चाहिँ सस्पेन्समा राखेको थिएँ म चाहिँ अब कहाँ जाँदैछु भन्ने कुरो। फाइनली तपाईँहरूले चाहिँ अब यो मेरो भनौँ न होइन एउटा गोप्य बाइक आउँदैछ अलिक साइड साइड
बाइक आउँदैछ अलिक साइड साइड।
जस यो चाहिँ साथीहरू अहिले चाहिँ म मधुमल्ला स्थित रहेको यो एउटा पर्यटकीय स्थल हो, यो पनि पर्यटकीय स्थल हो साथीहरू। खोडीमा चाहिँ अहिले फाइनली म यहाँ चाहिँ आएको छु है। अनि सो अब यही खोडीको यो एउटा मेन पोइन्ट है, यो खोडी कुइनेटार पनि भन्छ, यसको एउटा जस मेन महत्त्वपूर्ण एउटा मेन पोइन्ट भनेको रहस्यमय अलिक हेर्नुपर्ने कुरो चाहिँ साथीहरू यही हो क्या, झोलुङ्गे पुल। यो झोलुङ्गे पुल चाहिँ फेरि बाइक आउँदैछ है साथीहरू। यो झोलुङ्गे पुलमा नि जस बाइकहरू चाहिँ कुदाइराख्दो रहेछन्, अनि त्यही भएर अलिकति हामी यस्तो टुर गर्नेहरूलाई चाहिँ अलिक डिस्टर्ब चाहिँ डिस्टर्बै हुन्छ बाइकहरूले।
हामी यस्तो टुर गर्नेहरूलाई चाहिँ अलिक डिस्टर्ब चाहिँ डिस्टर्बै हुन्छ बाइकहरूले।
अहिले सुन्यो भने तपाईँको साँडै फेरि मार्छ है।
अहिले सुन्यो भने तपाईँको साँडै फेरि मार्छ है।
अनि सो फाइनली आज चाहिँ मसँग यस्तो ह्याप्पी भएर चाहिँ मैले होइन बनाइरहेको छु साथीहरू। अनि जस यो असार मासको रोपाइपछि धेरै
रोपाइपछि धेरै समय
रोपाइपछि साथीहरू यताउति हिँड्नु पाएको थिइनँ। अनि सो फाइनली आज चाहिँ बल्ल बल्ल घरबाट पनि बाहिर निस्किरहेको छु। आज त हिजोदेखि तपाईँको साँडे
हिजोदेखि तपाईँको साँडे
फेरि घरमा त्यो एउटा असार महिनामा भ्यागुता ट्वाँ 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 कराउँछ नि साथी,
भ्यागुता ट्वाँ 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 कराउँछ नि साथी,
धेरै पानी आएपछि खेतबारीमा त्यस्तै भइएको थियो क्या घरमा बस्दा बस्दा बस्दा। अनि सो फाइनली आज चाहिँ निस्किनु पाएको छु, एकदम ह्याप्पी एकदम एक्साइटेड पनि छु। अनि सो तपाईँहरूलाई चाहिँ यो भिडियो मार्फत यहाँ कुइनेटारको भिडियोहरू सबै देखाउन पाइरहेको छु। सो एकदम एक्साइटेड छु। अनि विशेष गरी आज चाहिँ मेरो पनि अब क्यामेराम्यान एकदम सपोर्टर भाइ छ है साथी, अब उसलाई चाहिँ लास्टमा देखाउने छु। अनि सो फेरि बाइक आयो, यस्तो रिल्याक्स बोलिरहेको बेला है साथीहरू, कति धेरै बाइक आएको क्या डिस्टर्ब, हेर्नु न साथी, हेर्नु न
अझै आउँदैछ है।
मार्छन् होला हौ राराहरूले होला।
मार्छन् होला हौ राराहरूले होला।
त्यो चाहिँ एउटा के हो यो अहिले त कहाँको साथीहरू त्यो रारा रारी भन्ने भिडियो एकदम कन्टेन्ट फेमस छ नि साथीहरू, त्यहाँको जस्तो नि रारा रारीहरू काम पाउँदैन, ए यस्तो पुलमा झोलुङ्गे पुलमा नि बाइक कुदाउँछन् भनेर जस्तो। अनि सो साथीहरू म चाहिँ एकदम कस्तो आनन्दमय क्या साथीहरू, कति लामो समथिङ यो झोलुङ्गे पुल चाहिँ मेरो अनुमानमा चाहिँ साथीहरू 200 मिटर जति चाहिँ होला है। अनि यहाँबाट देख्ने त्यस यतिखेर यो बर्खायाममा होला साथीहरू, अलिकति मौसम पनि त्यो साइडको एकदम राम्रो छ। अनि यता साथीहरू हेर्नु न कस्तो हरियो है, वा वा वा, कस्तो राम्रो। अनि यहाँबाट देखिने भ्यूहरू उता। अनि है, अनि तपाईँहरूलाई अहिले चाहिँ म जस
ओह घामले
देखाउँदैछु। अनि सो साथीहरू यहाँबाटको हेर्नु न बाढी आएको कस्तो बवाल आएको छ, त्यता पनि खिचिदिउँ है साथीहरू। अनि सो अब जस यो चाहिँ अहिले म झोलुङ्गे पुलबाट भ्लग स्टार्ट हानिरहेको छु, सरासरी हिँड्नु पऱ्यो है। यस्तै बेला त अनि साथीहरू होइन, साथीहरू सपोर्ट चाहिने भनेको यस्तै बेला हो। त्यहाँ कस्तो राम्रो छ, I love you यता खोइ, I love you Queenetar भन्ने ठाउँमा
I love you Queenetar भन्ने ठाउँमा।
अब त्यहाँ लगेर म तपाईँहरूलाई देखाउँछु। अलिक छिटो क्यामेराम्यान अलिक छिटो हिँड्नु पऱ्यो, यता यता मेन फोकस गरेर अलिक छिटो।
गर्मी नै भयो हौ।
ओ साथीहरू म चाहिँ एकदम एक्साइटेड छु, राम्रो होस् है भनेर साथीहरूले के खालको क्यामेराम्यान हो, एउटा राम्रो पनि खिचेको छैनन् भन्नुहुन्छ होला। कति राम्रो क्या साथीहरू, तपाईँहरू त आइसक्नु भएको होला है।
भन
म चाहिँ यो अब फर्स्ट टाइम आउँदैछु क्या, राम्रो छ। फेरि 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 बाइक आयो राराका राराहरू जस यहाँ त्यहाँबाट उता कस्तो राम्रो छ है त्यो उयो स्टोरहरू। अनि सो गाइजहरू हाम्रो क्यामेराम्यान चाहिँ गल्यो अरे। अनि सो अब एकछिन चाहिँ म उहाँ परसम्म चाहिँ यसरी है अलिक छिटो हिँडौँ ल।
ल क्यामेरा हिँड्नु है,
अनि सो है अब हाम्रो क्यामेराम्यान पनि फोकस हुँदैछ साथीहरू। यता म पनि जान्छु ल छोरी भनेर साथीहरू फोन गरेको थियो। अनि सो फाइनली यहाँ आइपुग्दा चाहिँ साथीहरू एकदम हल्लिँदो रहेछ है। अनि सो अब फाइनली हामीले चाहिँ यो पुल चाहिँ लगभग है पार पनि गरिसक्यौँ साथीहरू। अब यहाँ चाहिँ welcome to अवतार भनेर छ। अब यहाँ यता चाहिँ कटेजहरू छ साथीहरू, खानाका लागि है, खाना बस्नका लागि, बिन्दास रिल्याक्स गर्नका लागि। तर साथीहरू हामी त्यता जाँदैनौँ, कता जान्छौँ भन्दाखेरि साथीहरू हामी त घुम्न आएको हो क्या, खाना भन्दा नि साथीहरू घुम्न
त्यो त हामी त घुम्न आएको हो क्या, खाना भन्दा नि साथीहरू घुम्न
आएको। अनि सो साथीहरू फाइनली म चाहिँ यहाँ आयो, वाउ म यहाँ आएको छु। अब यहाँ चाहिँ साथीहरू फोटो त खिच्नु पऱ्यो। अनि सो अब त्यस्तै हो, के गर्छौ अब यो उमेरमा यसो तरुनीहरू लिएर यसो आउनु पर्नेमा अब हेर है सिङ्गल छौ के गर्नु।
लिनु नगर्नु
ल है साथीहरू कोही छ हुनुहुन्छ भने यता जोडी बाँध्ने बेला भयो है। अनि साथीहरू अहिले चाहिँ हामी ठ्याक्कै यो क्याप्सनमा आएको छौँ कुइनेटारको, यो आई अनि यो लभ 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 बनाउँदैन
डिप्रेसन।
अनि यो KUINETAR Queenetar होइन, I love you, A I love you, I love Queenetar होइन, I love you Queenetar भनेको छु होइन। अब हामीले साथीहरू यस कुइनेटारको मेन विशेषता यो झोलुङ्गे पुल थियो भने अर्को विशेषता चाहिँ साथीहरू के छ भन्दाखेरि यहाँ माथिको एउटा होइन उकालो छ, त्यो हामी त्यो साइड जानेछौँ साथीहरू, यो चुली पोखरी जाने बाटो होला। अब भने चाहिँ साथीहरू हामी यो कुइनेटारको दोस्रो विशेषता भनेको साथीहरू यहाँ एकदम है माथिसम्म जाँदैछौँ। अहिले चाहिँ साथीहरू म यो फ्रन्ट क्यामेराबाट मैले सुट हानिरहेको छु भिडियो, किनभने यता जेस अहिले सूर्यको प्रकाश साथीहरू यता पूर्वतिर फर्किरहेछ नि त। अनि सो अब पूर्वतिर फर्किँदा साथीहरू हामी यता पश्चिमतिर क्यामेरा बनायो भने साथीहरू अलिकति क्यामेरा राम्रो आउँदैन, अनि कुरो बुझ्नु न है।
कुरो बुझ्नु न है।
अनि त्यही भएर साथीहरू यस्तो छ है। ए यताबाट आइए झन्डै लडेँ, यताबाट पनि राम्रै देखिँदो रहेछ साथीहरू। अनि सो अब म चाहिँ यसरी चढिरहेको छु साथीहरू है। अनि यता हाम्रो यता के अरे पीडित भाइ चाहिँ जाँदैछ है, एकदम जोडी चाहिएको छ अरे साथीहरू। लौ न अब तपाईँहरू कोही खाली हुनुहुन्छ भने है, जेस हाम्रो यता केटोको जोडी जोडी चाहिँ के भन्छ, जोडी चाहिँ बन्न सक्नुहुन्छ है, एकदम अवसर खुलेको छ, मलाई खोजिदिनु न दाइ एउटा भन्दैछ है। अनि सो मैले चाहिँ यही भिडियो मार्फत भनिरहेको छु तपाईँहरूलाई, कोही होइन इच्छुक हुनुहुन्छ भने, अनि कोही अब जेस सिङ्गल हुनुहुन्छ भने चाहिँ मिङ्गल हुन आउनु अरे है। अनि सो यताबाट साथीहरू म जाँदैछु, उसलाई अब क्यामेरा समाउनु लगाउँ भनेको अघि नै काबु भएन, के समाइदिने हँ?
गर्नु है तपाईँ।
उयोमा चाहिँ रहेछ दुईटी के गर्दैन,
उयोमा चाहिँ रहेछ दुईटी के गर्दै।
Single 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 साथीहरू सिङ्गल रहेछ कि माथि दुइटा यता जाउँ होइन,
हेर्नु
के गर्ने बिचरा है। सन्जोग बस आमा खिचिदिन्छौ। यहाँबाट चाहिँ राम्रो आयो नि,
म खिच्दिनँ, आफै खिच्नु।
पीडितहरू यस्तो छ। अब हामी जाँदैछौँ फेरि लो जाता। आज त अगाडिको मात्र भयो क्यामेरा। अनि हाम्रो बहिनीहरू कुन ठाउँबाट आउनुभयो घुम्न?
हामी त उर्लाबारीबाटै हो अङ्कल।
ए घुम्नै आउनुभएको?
हजुर, एकदम राम्रो छ।
ठाउँ कस्तो लाग्यो? राम्रो रहेछ है। यहाँ हामी नि फर्स्ट टाइम आएको। के छ भाइ?
पानी पो हाल्छ।
जस हाम्रो भाइलाई यहाँ जोडी नभएर गाह्रो भयो भन्नु, त्यही भएर उमेरमै बिहे गर भनेको सुनेनौ।
त्यही भएर उमेरमै बिहे गर भनेको सुनेनौ।
ल आऊ छिटो। अनि सो हामी चाहिँ अब कन्टिन्यू चढिरहेछौँ साथीहरू। यता बहिनीहरू पनि यता उर्लाबारीबाट आउनु भएको रहेछ घुम्न। म चाहिँ साथीहरू यो फर्स्ट टाइम आएर पनि होला है, एकदम यो उकालो चाहिँ उकालै हामी अहिले चढिरहेछौँ। यो कहाँसम्मको जाने यात्रा हो। तर यो बाटोले साथीहरू अहिलेको यो सामाजिक सञ्जाल हुँदै एकदम भाइरल भएको यो के अरे के पोखरी भन्छ, के पोखरी हो केटा?
चुली पोखरी हो
चुली पोखरी जाने बाटो पनि यही रहेछ है साथीहरू। जस त्यो पनि अब कुनै दिन तपाईँहरूलाई है म एकदम अपडेट गर्नेछु। मलाई पनि एकदम मेरो टार्गेट भनेको साथीहरू चुली पोखरी जाने चाहिँ हो। तर फाइनली साथीहरू त्यस्तै हो, साथीहरू कोही छैन क्या। अब के अरे साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भने जस्तै धेरैको अहिले नयाँ थेगो आएको रहेछ, त्यस्तै हो क्या साथीहरू। अहिले हाम्रो यहाँ ऊ तल दुइटै बहिनीहरूलाई ए भाइ त सिङ्गल के गर्ने विचार छ भनेको, भाइ यता मस्केर केही छैन, उता हेरेको हेरेको छ, अहिले त उतैतिर मात्रै हेरिरहेको छ त।
बेच्नु हो भने
अनि उताबाट आएको हेरेको हेरेको हेर्नु है साथीहरू। त्यही भएर उमेरमै बिहे गर्नुपर्छ क्या होइन साथीहरू?
त्यही भएर उमेरमै बिहे गर्नुपर्छ क्या।
होइन साथीहरू, हामीले बिहे गरेर साथीहरू दुईवटा छ छोरोहरू, अब त बुझ्नुभयो नि साथीहरू, एकदम उकालो चाहिँ उकालो रहेछ।
यति हिँड्दै कति बलिने रहेछ बाख्रा।
अनि यो पाराले त यतिकैमा गलिनु रहेछ। चुली पोखरी त कसरी पुग्नु? यहाँबाट कति घन्टा लाग्छ अरे
कुन चाहिँ कति घन्टा लाग्छ
चुली पोखरी? अब नेक्स्ट टाइम चाहिँ जानुपर्छ होला हौ। भोलि शनिबार, पर्सि जाने?
चुली पोखरी गएर आउनुभएको? कति टाइम लाग्ने रहेछ?
यहाँबाट 2 घन्टा भनेपछि अहिले सम्भव हुन्छ त? 3 बज्यो, 5 बजी रात पर्ने रहेछ।
कालैसम्म
अहिले कस्तो छ भाइ त्यता चुली पोखरी? पानी एकदम आइराखेको होला नि।
अब यस्तै त हो
गर्मीले। भाइहरू पनि चुली पोखरीबाटै आएको हो भाइ?
हजुर,
कस्तो छ अहिलेको त्यहाँ पानी आइरहेछ कि?
पानी आइरह भाइ, पानी दामी जमेको छ है।
हो, बबालै छ है। हेत्तेरिका,
चुलीको बेसी पोखरी हो
कहिले पुग्नु हौ साथीहरू हामी चाहिँ? आमामामामा कहिले पुग्ने क्या? यो कहाँसम्म छ भन्ने साथीहरू, यो है यो तलै तलै कहाँसम्म छ तपाईँहरूलाई त्यहाँसम्मको चाहिँ अपडेट देखाउँ भनेको। त्यहाँदेखि उता चाहिँ साथीहरू लगभग तपाईँहरूलाई म देखाएर सक्दिनँ होला। मै नै अहिले है एन्डिङ लास्ट कन्डिसनमा पुगिसकेँ। यत्तिकैमा पुग्दा झन् यता हाम्रो भाइ बहिनीहरू त झन् चुली पोखरीबाट आउनुभएको अरे। अहिलेको भाइ बहिनीहरू आम्मामामा लास्टै हिँड्न सक्ने रहेछ, म चाहिँ त्यति नसक्ने रहेछु। झन् नसकेको यति चढ्न
यतिर 30
के भन्छ। अहिले चुली पोखरी पुगेर आउँ भन्दैछु।
चुली पोखरी कसरी पुग्यो?
अनि पुग्छौ त? कति राम्रो घाँस है यो।
त्यो त बाबी हो नि त।
सबै भाइ बहिनीहरू माथि पुगेर आउनुभएको हो?
हो,
आम्मामामा। भाइ जाँदा एकदम ह्याप्पी, आउँदा त पुरा स्याड हुन्छ है। ए बहिनीलाई अलिक ल
हामी त यहीँ छौँ। कसरी चुली पोखरी पुगेर आउँछ
सबै कुरो नि, सबै कुरो इच्छा र आकाङ्क्षा हो कि, त्यो आफ्नो इच्छा आकाङ्क्षा मेट्नलाई होइन। कहाँ यहीँसम्म चढ्ने?
अनि कहाँ माथि जानु
यहाँदेखि केही छ अरू माथि?
यस्तै जङ्गल त हो।
यसको यति नै हो।
ल है साथीहरू, यहीँसम्म मात्र रहेछ यो जुन एउटा यो सेफ्टी बारहरू चाहिँ। अनि यहाँदेखि चाहिँ साथीहरू माथि अब त्यस्तै रहेछ। आज चाहिँ साथीहरू विशेष गरी मैले चाहिँ होइन यो लोकेसन अनि यो ठाउँलाई चाहिँ टार्गेट लिएर जस तपाईँहरूलाई चाहिँ मैले भिडियो दिन आएको थिएँ, त्यसको आज योजना चाहिँ सफल भएको छ। अनि यो चाहिँ साथीहरू आज यो विशेष गरी कुइनेटार पनि भनिन्छ भने अर्को नाम चाहिँ खुँडी भनेर पनि चिनिन्छ यो ठाउँलाई। अनि यसको जे साथीहरू मैले तपाईँहरूलाई लास्टमा भिडियोमा चाहिँ निष्कर्ष दिनुपर्ने हुन्छ। अब यो ठाउँ चाहिँ कस्तो छ त, कुन ठाउँमा पर्छ भन्दाखेरि साथीहरू विशेष गरी यो चाहिँ एउटा घुमघामको लागि एकदम राम्रो छ है। अहिले त्यो चाहिँ साथीहरू पर्यटकीय स्थल पनि हो। अनि साथीहरू विशेष गरी चाहिँ यहाँ घुमघामको लागि एकदम फ्यामिलीसँग तपाईँहरू आउन सक्नुहुन्छ, इन्जोय लिन सक्नुहुन्छ एज अ होइन कन्टेन्ट क्रिएटरहरूको लागि एकदम राम्रो छ। अनि टिकटकहरूको लागि, YouTube plus as a whole है सबैको लागि एकदम राम्रो छ। अनि प्लस यहाँको साथीहरू यहाँको शान्त वातावरण होइन, यो प्रकृतिहरूसँगको घुमफिर एकदम राम्रो छ साथीहरू। यो प्रकृति सुन्दर प्रकृतिहरूले भरिपूर्ण। अनि साथी यो साथीहरू खोला नाला यो झन् अझ यो खोलाले त साथीहरू हाम्रो किसानहरूको लागि चाहिँ यति ठुलो राहत, यति ठुलो राहत दिँदछ है। यहाँ हामीले देखिसकेका छौँ त्यहाँ साथीहरू त्यहाँनिर जेसी चाहिँ कुइने एउटा कुलो पनि लगेको रहेछ साथीहरू, एकदम राम्रो लाग्यो है। एन्ड सो फाइनली साथीहरू हामी चाहिँ घुमेर पनि घर आइपुग्यौँ। अनि सो साथीहरू आजको मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो है, आजको जस मन परे लाइक गर्नु होला, मन नपरे साथीहरू कमेन्ट गर्नु होला भन्दै साथीहरू आजको मेरो भ्लगबाट म बिदा हुन चाहन्छु। See you.